एउटा अपराध लुकाउनको लागि हजारौँ अपराध गर्न पनि पछि नहट्ने दुर्गा आमा, त्यस्तै दुर्गा आमाको प्रेमी जितबहादुर भने यति बेला जेल चलन भने भइसकेका छन्। हो साथीहरू, तपाईहरुले सही सुन्नुहुँदैछ। दुर्गा आमा र जितबहादुर भने प्रेम सम्बन्धमा रहेछन् र त्यसै कारणले गर्दाखेरि दुर्गा आमा र जितबहादुर मिलेर भने आफ्नै श्रीमान दुर्गा आमाको श्रीमानलाई मार्न पनि उनीहरू भने पछि भने हटेका भने रहेनछन् र त्यसको मुख्य योजनाकार भनेको जितबहादुर रहेछ र त्यो कुरा रामले चाल पाइसके पछाडि रामलाई पनि मार्न भने यिनीहरू पछि भने हटेका थिएनन् र रामलाई विक्की र विशाल लगाएर भने मार्न पनि खोजेका हुन्। तर राम जसोतसो गरेर बाँच्न सफल भएर भने यति बेला रामले ती अपराधीहरू अर्थात् विक्की र विशालसँग भने बदला लिइसकेका छन् र तिनीहरूको भने अन्त्य गरिदिइसकेका छन्। त्यस्तै यति बेला रामले दुर्गा आमा र जितबहादुरलाई पनि जेल भने पठाएका छन्। तर उता श्रुति र मालतीलाई भने विशेष कारणवश यति बेला रामले भने जेल भने पठाएका छैनन्। हुन त रामलाई राम्रोसँगले थाहा छ कि श्रुति र मालतीको पनि जति दुर्गा आमाको हात छ त्यति नै श्रुति र मालतीको पनि हात छ भन्ने कुरा भने रामले राम्रोसँगले बुझिसकेका छन्। तर पनि यति बेला रामले भने विशेष कारणले गर्दाखेरि यति बेला श्रुति र मालतीलाई भने जेल जानबाट भने बचाएका छन्। रामको दिदी सिर्जना भने आकाशसँग पहिला भागेकी थिइन्, तर वास्तवमा भने रामको दिदी सिर्जना भने पहिला नभागेर उनी योजनाबद्ध रूपमा बेचिएकी भने रहेछिन्। हो साथीहरू, तपाईहरुले सही सुन्नुहुँदैछ। यति बेला रामले त्यो कुरा भने चाल पाइसकेका छन् र सिर्जनालाई बेच्न लैजाने मुख्य योजनाकार भनेको मुख्य व्यक्तिहरू भनेको श्रुति र मालती हुन्। त्यसै कारणले गर्दाखेरि यति बेला जुन ठाउँमा सिर्जना बेचिएकी थिइन् त्यो ठाउँ चिन्ने र त्यो व्यक्तिहरूलाई चिन्ने भनेको श्रुति र मालती मात्र हुन्। त्यसै कारणले गर्दाखेरि यति बेला रामले भने श्रुति र मालतीलाई पनि बचाएका हुन्। उनीहरूलाई सोधखोज गरेर हुन्छ या के गरेर हुन्छ, रामले आफ्नै तरिकाले सबै वास्तविक कुराहरू पत्ता लगाएर भने पक्कै पनि रामले सिर्जनालाई छिटै नै फिर्ता लिएर भने आउनेवाला भनेछन्। साथीहरू, तपाईँहरू पनि राम कमला र मुना मिलेको देखेर कतिको खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि राम कमला र मुना मिलेको देखेर एकदमै धेरै खुसी हुनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा राम कमला र मुना लेखेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। र हाम्रो यस च्यानलमा 10,000 जना सब्सक्राइबर भने जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला राम कमला र मुना भने एक भइसकेका छन्। हो साथीहरू, जङ्गलमा भएको त्यो जोगी राम नै हुन् भन्ने कुरा भने यति बेला कमला र मुनाले पनि बुझिसकेका छन्। त्यसै अनुसार रामलाई भेट्नको लागि कमला र मुना भने जङ्गलमा नै गएका थिए र त्यहाँनिर सबै वास्तविक कुरा रामले पनि बुझाइसके पछाडि रामकै योजना अनुसार कमला र मुना भने दुर्गा आमाको योजनामा साथ दिनको लागि अर्थात् दुर्गा आमालाई फसाउनुको लागि हामी बिहे गर्छौँ भनेर भने दुर्गा आमाको घरमा गएर भने बसेका थिए। तर वास्तविक योजना भने अर्कै नै थियो र रामको योजना अनुसार कमला र मुनाले भने त्यो सबै गरेका थिए। र यति बेला रामकै योजना अनुसार दुर्गा आमा, त्यस्तै दुर्गा आमाको प्रेमी जितबहादुर, त्यस्तै कमला र मुनासँग बिहे गर्ने दुईजना बेहुलाहरू, त्यस्तै उता रूपाहरूलाई पनि यति बेला प्रहरीले पक्राउ गरेर भने लिएर गइसकेको छ। र विकी र विशाललाई भने हामीले मारेको हौँ भनेर रूपा र अन्य चेलीहरूले पनि स्वीकारेको कारणले गर्दाखेरि यति बेला राम भने जेल जानबाट भने बचेका छन् र यति बेला रामको बदलामा रूपा भने जेल गएर भने बसिरहेकी छिन्। र रामले पक्कै पनि अब रूपाहरूलाई जेलबाट छुटाउनको लागि कुनै न कुनै योजना भने बनाउनेवाला नै छन्। र साथीहरू, तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ राम कमला र मुना मिलेको देखेर? यदि तपाईँहरू पनि राम कमला र मुना मिलेको देखेर एकदमै धेरै खुसी हुनुहुन्छ र अब राम कमला र मुना खुसीकै साथ बसेको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्ट सेक्सनमा राम कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।